सबैलाई नमस्कार, म पुरुषोत्तम ओली। मैले तपाईहरुको लागि सबै खेलकुद एउटै भिडियोमा समेटेर ल्याएको छु। धेरैले खेलकुदको भिडियो चाहियो, खेलकुदको भिडियो चाहियो। तपाईहरुलाई धेरै ठाउँमा खेलकुदको भिडियो हेर्नै पर्दैन, यो भिडियोमा सबै समेटेको छ। फुटबलको पनि छ, क्रिकेटको पनि छ, आइपिएल, एनपिएल, साग खेलकुद सबै, तपाईको ओलम्पिक खेलकुद आदि सबै समेटेको छ। हेर्नुहोला भिडियो कस्तो छ। अझैसम्म पनि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गर्नुहोला। र अर्को कुरा, मेरो युट्युबमा 60 भन्दा बढी जिकेका भिडियो, आइक्यूका भिडियो, समसामायिक भिडियो रहेको छ, त्यो पनि हेर्नुहोला भन्दै म आजको खेलकुदको मात्र है, यो पुरै खेलकुद मात्र छ, परीक्षामा सोधेको र सोध्न सक्ने सुरु गरेँ। एकमा गएँ, कुन खेल मैदानलाई के भनिन्छ? अब हामीले खेल मैदानको बारेमा नि जान्नुपर्ने हुन्छ है। फुटबलको मैदानलाई के भनिन्छ भन्दा तपाईँको ग्राउन्ड। फुटबलको मैदानलाई के भनिन्छ? ग्राउन्ड। अनि क्रिकेटको मैदानलाई तपाईँको पिच भनिन्छ। क्रिकेटको मैदानलाई के भनिन्छ? पिच। अनि भलिबलको मैदानलाई तपाईँको कोर्ट भनिन्छ है। भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ। अनि यो घोडा दौड गर्ने ठाउँलाई रेस कोर्ट भन्छ है। घोडा दौड हुने ठाउँलाई रेस कोर्ट। अनि यो ब्याडमिन्टन खेल्ने ठाउँलाई तपाईँको कोर्ट भनिन्छ। भलिबल पनि कोर्ट भनिन्छ, ब्याडमिन्टन खेल्ने ठाउँलाई पनि तपाईँको कोर्ट भनिन्छ। यो कुरो थाहा पाउनु पर्यो। अनि चेसको लागि चाहिँ बोर्ड भन्छ, क्यारम बोर्डको लागि नि बोर्ड भन्छ है, यो भुल्नु भएन। कुन मिल्यो भन्दा एकको बी, दुईको डी, तिनको ए भनेपछि अप्सन ए नै मिलेको छ भन्दै म अगाडि बढेँ। हेर्नुहोला, म दुईमा पुगेँ है। नेपाल फुटबलको फिफा र्याङ्किङ कति हो? नेपालको फुटबलको फिफा र्याङ्किङ यानि कि फुटबलमा नेपाल विश्वमा कतिौँ स्थानमा छ भनेको। यसको सही उत्तर चाहिँ अप्सन ए हो है। नेपाल चाहिँ फिफा भन्ने बित्तिकै फुटबल भनेर सम्झिनु पर्यो के। महिला चाहिँ 87औं स्थानमा छन् फुटबलतर्फ फिफा र्याङ्किङमा। पुरुष चाहिँ तपाईँको 180औं स्थानमा छ है। पुरुष 180औं स्थानमा, महिला 87औं स्थानमा। यो चाहिँ धेरै पटक सोधेको छ है, त्यही भएर मैले राखेको हो। अब म तिनमा गएँ। संसारकै सबैभन्दा पुरानो खेल कुन हो भनेको छ। संसारकै सबैभन्दा पुरानो खेल चाहिँ पोलो हो। फेरि धेरैको ध्यान फुटबलमा जाला। संसारकै पुरानो खेल चाहिँ तपाईँको के हो त? पोलो हो। अब म चारमा गएँ। सन् 2025 को आइपिएल को विजेता टिम कुन हो भनेको छ। सन् 2025 को आइपिएल टिमको विजेता टिम चाहिँ आरसिबी हो है। आरसिबी बिर्सिनु भएन। र भिडियो कस्तो भयो केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला है। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर लाइक गर्नुहोला। तपाईहरुले माया गर्नु भएको छ, अझ धेरै माया गर्नुहोला है भन्दै म पाँचमा गएँ। दिएको मध्ये कुन खेलाडी क्रिकेट खेलसँग सम्बन्धित छैन भनेको छ। तिनटा चाहिँ क्रिकेट खेलसँगै सम्बन्धित छ है, एउटा छैन भनेको छ के। रोहित पौडेल कुन खेलसँग सम्बन्धित? क्रिकेट। सोध्न सक्छ। नेपालको क्रिकेटको चाहिँ तपाईँको कप्तान हो, क्याप्टेन हो है। त्यही भएर रोहित पौडेल कुन खेलसँग सम्बन्धित छ भन्दा क्रिकेट भनेर आउनु पर्यो के। तपाईँको सन्दीप लामिछाने पनि एकदम राम्रो बलर हो, 100 विकेट लिने बलर पनि हो सन्दीप लामिछाने होइन। यिनी पनि केसँग सम्बन्धित छन् त? क्रिकेटसँगै सम्बन्धित छन्। यो पनि थाहा पाइरहनु पर्यो। अब पूजा महतो, महिला राष्ट्रिय टिमको क्याप्टेन भनेको पूजा महतो हो। सोध्न सक्छ पूजा महतो कुन खेलसँग सम्बन्धित छ भन्दा तपाईँको क्रिकेट खेलसँग सम्बन्धित छ, थाहा पाउनु पर्यो। अब आयो सावित्री भण्डारी। सावित्री भण्डारी कुन खेलसँग सम्बन्धित छ भन्दा फुटबल। यही मिलेन। कुन चाहिँ क्रिकेट खेलसँग सम्बन्धित छैन भनेको थियो। तिनटा तपाईँको क्रिकेट खेलसँगै सम्बन्धित छ। सावित्रा भण्डारी चाहिँ एकदम फुटबलको स्ट्राइकर हो, नेपालको राष्ट्रिय महिला टिमको एकदम चलेको खेलाडी हो, विदेशी टिमबाट नि खेल्छिन्। त्यसैले सावित्रा भण्डारीको बारेमा पनि थाहा पाउनु पर्यो, यिनी फुटबल खेलसँग सम्बन्धित रहेकी छिन् भन्दै म अगाडि बढेँ। भिडियो कस्तो भएको छ है कमेन्ट चाहिँ गर्नुहोला, के को भिडियो चाहिएको छ भन्नुहोला है। अब 6मा गएँ, 10औं राष्ट्रिय खेलकुद कहिले हुँदैछ भनेको छ। यो 10औं राष्ट्रिय खेलकुद चाहिँ तपाईँको धेरै पटक सरिसक्यो। अब यो पटक पनि नयाँ मिति घोषणा भएको छ, सायद यही मितिमा हुन्छ कि हेरौँ होइन। अहिले गर्ने भनेको चाहिँ 82 साल फागुन 1 गतेदेखि 7 गतेसम्म। कहाँ हुने भन्दा कर्णाली प्रदेशमा समस्या छैन। कहिले हुने भन्दा 82को, सरी 81 भने अघि मैले, 82को फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा हुँदैछ। अब म 7मा गएँ। प्राचीन ओलम्पिक खेलको उत्पत्ति कहिले र कुन देशबाट भयो? कति महत्त्वपूर्ण प्रश्न। तपाईँको प्राचीन ओलम्पिक खेलको सुरुवात ईसापूर्व 776मा भएको थियो। कहाँ भएको थियो भन्दा तपाईँको ग्रिसबाट है। प्राचीन खेलको उत्पत्ति कहाँबाट भयो भन्दा ग्रिस। कहिले भन्दा तपाईँको ईसापूर्व 776। मेरो युट्युबबाट तपाईँहरूलाई धेरै सहयोग पुग्छ है, मैले धेरै भिडियो हालेको छ, सबै हेर्नुहोला, त्यसबाट तपाईँहरूलाई सहज हुन्छ, सजिलो हुन्छ है। अब म 8मा गएँ। चन्द्रमामा सबैभन्दा पहिले खेलिएको खेल कुन हो? यो पनि परीक्षामा सोधिरहेकै क्वेसन हो। चन्द्रमामा सबैभन्दा पहिले खेलिएको खेल चाहिँ गल्फ हो है। के हो त? गल्फ। अब म 9मा गएँ। अब पछिल्लो खेलहरूको विजेता कुन सही छैन भनेको छ। यो चारवटै खेल तपाईँको इम्पोर्टेन्ट छ, परीक्षामा सोध्न सक्छ, परीक्षामा सोधिसकेका छ है। आइसिसी ओडिआई, यो ओडिआई भनेको एक दिवसीय क्रिकेटलाई ओडिआई भन्छ के। आइसिसी ओडिआई वर्ल्ड कप 2023 जित्ने टिम अस्ट्रेलिया हो कि होइन हो? यहाँ त कुन होइन भनेको नि त, गलत पत्ता लगाउनु पर्ने। 23को ओडिआई यानि कि एक दिवसीय क्रिकेट कसले जितेको त? भारतले, सरी अस्ट्रेलियाले, ठिक छ। अब म बीमा गएँ। आइसिसी T20 world cup 24 भारतले जितेको हो कि होइन? हो, यो पनि जोडा ठिक छ है। T20 world cup कसले जितेको त? भारतले। अब म सीमा गएँ। फिफा वर्ल्ड कप 22 जित्ने टिम अर्जेन्टिना हो कि होइन? हो। फिफा वर्ल्ड कप 22 कसले जितेको? अर्जेन्टिनाले, होइन? कति महत्त्वपूर्ण प्रश्न। अब म डीमा गएँ। वुमन साफ च्याम्पियन 2024, यो वुमेन साफ च्याम्पियन नेपालमा भएको थियो। नेपाल चाहिँ उपविजेता भएको, यानि कि फाइनलमा हारेको थियो कि नेपालले। यसको विजेता टिम चाहिँ तपाईँको बङ्गलादेश हो है। तपाईँहरूलाई मैले निःशुल्क भिडियो त धेरै प्रदान गरेको छु, तपाईँहरूले मसँग नोट किनेर पनि पढ्न सक्नुहुन्छ। नोट एकदमै राम्रो छ, अझ धेरै क्वेसन, अझ धेरै कन्टेन्ट, नोट पनि छ, क्वेसन सेट पनि छ है। तपाईँले लिएर पढ्न सक्नुहुन्छ, आफ्नो पढाइलाई अझै मजबुत बनाउन सक्नुहुन्छ। जुनसुकै परीक्षामा पनि त्यही नोटबाटै आउने हो। अब नोट कसरी लिने भन्ने कुरो म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिकेको लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिकेको लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250 आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुइटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ।
यो दुईटा नम्बर मध्ये जुनमा तपाईले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 10मा गएँ। भारतमा भएको MFN 17 को च्याम्पियन विजेता को हुन् भनेको छ। एकदम चलेको चर्चित है। भारतमा नेपाल र भारत बीच चाहिँ तपाईँको फाइनल खेल भएको थियो। नेपालको रविन्द्र ढाँटले चाहिँ, फाइटर रविन्द्र ढाँटले चाहिँ तपाईँको भारतमा भएको MFN 17 को च्याम्पियन विजेता भएका थिए। यो इम्पोर्टेन्ट प्रश्न छ है भन्दै म तपाईँको 11मा गएँ। दिएको मध्ये कुन खेलाडी फुटबल खेलसँग सम्बन्धित छैन? यो पछिल्लो समय अलि चर्चित खेलाडीहरूको विषयमा सोधेको छ कि यो खेलाडी कुन खेलसँग सम्बन्धित छ भनेर। अब सावित्रा भण्डारी कुन खेलसँग सम्बन्धित छ? तपाईँको फुटबल। यहाँ फुटबलसँग सम्बन्धित नभए चाहिँ पत्ता लगाउनु पर्ने के। अनि एन्जिला तुम्बापो केसँग सम्बन्धित छ? फुटबल। यो सावित्रा भण्डारी नेपालको स्ट्राइकर हो, महिला टिमको है, एकदम चर्चित खेलाडी। एन्जिला तुम्बापो भन्ने चाहिँ तपाईँको नेपालको कप्तान, महिलाको, प्राय उसलाई नै कप्तान बनाउँछ, किपर। प्रीति राई त नेपालको मेसी भइहाल्यो। यो तिनजना चाहिँ फुटबल खेलसँग सम्बन्धित। अब आयो विराट कोहली। विराट कोहली त क्रिकेट खेलाडी हो, एकदम चर्चित है, विश्वकै चर्चित खेलाडी, भारतको ब्याटर विराट कोहली। यो चाहिँ क्रिकेटसँग सम्बन्धित छ। तिनटा फुटबलसँग सम्बन्धित, यहाँ कुन फुटबलसँग छैन भन्दा विराट कोहली भन्दै म अगाडि बढेँ, हेर्नुहोला। अब म 12मा गएँ। पेरिस फ्रान्समा भएको 33औं ओलम्पिकमा प्रथम स्थान हासिल गर्ने अमेरिकाले जितेको जम्मा पदक कुन हो भनेको छ। अब 33औं ओलम्पिक कहाँ भयो भन्दा पेरिस फ्रान्समा। यो कुरो त थाहा भयो नि त। कति हो? 33औं। प्रथम हुने देश कुन? अमेरिकाले। सबैभन्दा बढी पदक ल्याउने अमेरिका। अब कुन हो त सही भन्दा अप्सन सी, सरी यो उल्टो छ के, अप्सन डी है, अप्सन डी सही छ भन्न खोजेको। यो 40 42 44, पहिला 44 अनि 42 हो के। 40 स्वर्ण, रजत 44, काँस्य 42 गरी 126। तपाईँको अप्सन डी चाहिँ सही छ भन्दै म अगाडि बढेँ। ठ्याक्कै लाइनै छैन है, 40 42 44 पढ्न चाहिँ सही ल, पहिला 44 अनि 42 है। अब अगाडि बढेँ म। अब म 13मा गएँ। NPL Nepal Premier League, Nepal Premier लिगको पहिलो संस्करणको विजेता टिम कुन हो भन्दा तपाईँको जनकपुर बोल्ट। यो सुदूरपश्चिम रोयल्स चाहिँ दोस्रो भएको हो, सेकेन्ड होइन। फाइनल चाहिँ तपाईँको सुदूरपश्चिम र जनकपुर पुगेको थियो, पहिलो जित्ने तपाईँको जनकपुर बोल्ट। उपविजेता कुन भयो भन्दा सुदूरपश्चिम रोयल्स भनेर सम्झिँदा हुन्छ भन्दै अगाडि बढेँ। म 14मा गएँ, हेर्नु होला। कुन देशको राष्ट्रिय खेल के हो जोडा मिलाऊ भनेको छ। यो राष्ट्रिय खेल पनि इम्पोर्टेन्ट छ। भुटानको राष्ट्रिय खेल चाहिँ तपाईँको धनुष बाण है। अफगानिस्तानको राष्ट्रिय खेल तपाईँको बुस्कासी, सम्झिनु होला है। अफगानिस्तानमा चाहिँ तपाईँको चाहिँ मुसलमान हुन्छ, बुर्का लाउँछ भनेर सम्झिन्न, बुस्कासी। भारतको हकी, बङ्गलादेशको कबड्डी भनेर सम्झिनु होला है। यो बमा बङ्गलादेश भनेर सम्झे पनि भयो। कुन मिल्यो भन्दा तपाईँको अप्सन ए नै ठिक छ है, अप्सन ए मिलेको छ। भिडियो कस्तो छ कमेन्ट गर्नुहोला, के को भिडियो चाहियो भन्नुहोला भन्दै म कन्टिन्यू गर्छु। तपाईँहरूले एकदम माया गर्नु भएको छ, माया गर्नुहोला है।
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अघि मैले नोट कसरी किन्ने भने नोट किनेर अझै राम्रोसँग पढ्न सक्नुहुन्छ है। नोट एकदमै राम्रो छ है। अब म 15मा गएँ। नेपालले सर्वप्रथम ओलम्पिकमा कहिले र कहाँ भाग लिएको थियो? यो पनि धेरै इम्पोर्टेन्ट प्रश्न हो। यो भिडियो हेरेपछि तपाईँहरूले खेलकुद अरू हेर्नै परेन के। नेपालले सर्वप्रथम चाहिँ सन् 1964मा ओलम्पिक खेलेको थियो। कहाँ खेलेको थियो भन्दा टोकियो ओलम्पिकमा है। टोकियो जापानमा भएको ओलम्पिकमा पहिलो पटक भाग लिएको चाहिँ 1964मा। अब म 16मा गएँ। धेरै पटक विश्वकप जित्ने राष्ट्र सम्बन्धमा जोडा मिलाओ हैन। फिफा वर्ल्ड कप, फुटबलको वर्ल्ड कप धेरै जित्ने देश चाहिँ तपाईँको ब्राजिल। ब्राजिलले कति पटक जितेको छ? 5 पटक। अब वुमेन भनेको महिलातर्फ फिफा वर्ल्ड कप धेरै जित्ने चाहिँ अमेरिका है। प्राय अमेरिकाले जित्छ भनेर सम्झिनु। कति पटक जितेको छ? 4 पटक। अब ओडिआई भनेको एक दिवसीय क्रिकेट के, एक दिवसीय क्रिकेट धेरै पटक जित्ने चाहिँ तपाईँको अस्ट्रेलिया, अस्ट्रेलियाले 6 पटक है। वुमेन महिलातर्फ पनि एक दिवसीय क्रिकेट जित्ने चाहिँ अस्ट्रेलिया हो। महिला एक दिवसीय क्रिकेट ओडिआईको अस्ट्रेलिया, पुरुष पनि अस्ट्रेलिया। पुरुषतर्फ 6 पटक, महिलातर्फ तपाईँको 7 पटक चाहिँ जितिसकेको छ। कुन मिल्यो भन्दा तपाईँको अप्सन सी मिलेको छ। ल ल भन्दै म अगाडि बढेँ। अब म 17मा गएँ। जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ एनपिएलको पहिलो सिजनको उत्कृष्ट खेलाडीहरू, जस्तै सर्वोत्कृष्ट ब्याटर चाहिँ तपाईँको लाहिरु मिलन्था थिए है। अनि सर्वोत्कृष्ट खेलाडी को भए भन्दा तपाईँको सैफ अली जैब। यो सर्वोत्कृष्ट खेलाडी सैफ अली जबले किन पाएन कार भन्ने होला। विदेशी खेलाडीलाई चाहिँ कार बाइक नदिने कुरो भएको थियो, त्यसैले मेन सर्वोत्कृष्ट खेलाडी चाहिँ सैफ अली जैब नै हो। त्यसपछिको तपाईँको नेपालबाट चाहिँ दिपेन्द्र सिंह ऐरी भएर दिपेन्द्र सिंह ऐरीले कार पाएका थिए। अनि इनर्जेटिक खेलाडी चाहिँ तपाईँको जिमी निसम है, हाम्रो यो जनकपुर बोल्टको। अनि इमर्जिङ खेलाडी चाहिँ तपाईँको उदयमान के नयाँ खेलाडीको रूपमा उदय भएको चाहिँ विपिन शर्मा, हाम्रो कर्णाली एक्सको है। कुन मिल्यो भन्दा तपाईँको अप्सन बी मिलेको छ। यो भिडियोलाई पटक पटक हेर्नु, केही नबुझे सोध्नु होला है। मैले खेलकुदको सबै कुरा समेटेको छ है यसमा। अब म 18मा गएँ। 33औं ग्रीष्मकालीन ओलम्पिक कहाँ सम्पन्न भयो भनेको छ। 33औं ग्रीष्मकालीन ओलम्पिक चाहिँ तपाईँको पेरिस फ्रान्समा, 32औं टोकियो जापानमा भयो, 33औं तपाईँको पेरिस फ्रान्समा सम्पन्न भयो। अब 34औं ओलम्पिक तपाईँको लस एन्जल अमेरिका 28मा, 32मा चाहिँ तपाईँको ब्रिस्बेन अस्ट्रेलियामा हुँदैछ। पछाडिको कुरो पनि थाहा हो नि त होइन। 28को लस एन्जल अमेरिका, 32को ब्रिस्बेन अस्ट्रेलियामा हुँदैछ। अब म 19मा गएँ। फिफा वर्ल्ड कप 2022को विजेता, फिफा वर्ल्ड कप 22 जित्ने चाहिँ तपाईँको अर्जेन्टिना है, अर्जेन्टिनाले जितेको है। अर्जेन्टिना र फ्रान्सको म्याच भएको थियो, प्लान्टी सुटआउटमा चाहिँ ट्राइबेकरमा चाहिँ तपाईँको अर्जेन्टिनाले जितेको थियो। अब म 20मा गएँ। फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिकमा नेपालको इतिहासमा एकमात्र पदक, यानि कि पदक प्राप्त गर्ने एकमात्र खेलाडी को हुन्? तपाईँको अहिलेसम्म नेपालले ओलम्पिकमा पदक जितेको थिएन, पहिलो पटक जित्ने पलेसा गोवर्धन। यो पारा ओलम्पिक भनेको चाहिँ अपाङ्गहरूले खेल्ने हो के, बुझ्नुभयो नि। एउटा ओलम्पिक हुन्छ, एउटा पारा ओलम्पिक हुन्छ। यसमा चाहिँ पलेसा गोवर्धनले जितेको थिइन्, 65 लाख पुरस्कारै पाएको है, पहिलो पुरस्कार विजेता, त्यही भएर इम्पोर्टेन्ट हो। अब म 21मा गयो, दिएको मध्ये कुन खेलाडी फुटबलसँग सम्बन्धित छैन भनेको छ। अब हामीले इम्पोर्टेन्ट कुरो थाहा पाउनु पर्यो। क्रिस्टियानो रोनाल्डो के हो? फुटबल होइन, 7 नम्बर जर्सी लाएर होइन, क्रिस्टियानो रोनाल्डोलाई त सबैले चिन्नुहुन्छ नि त, फुटबलको एकदम फेमस खेलाडी हो पोर्चुगलको है। अब लियोनल मेस्सी भन्ने छ, यो पनि तपाईँको फुटबल खेलाडी नै हो। 10 नम्बर होइन, 10 नम्बर लाएर अर्जेन्टिनाबाट खेल्ने लियोनल मेस्सी। अब किरण चेम्जोङ पनि तपाईँको फुटबल खेलाडी हो, नेपालको फुटबलको किपर क्याप्टेन चाहिँ किरण चेम्जोङ हो है। तिनजना फुटबलसँग सम्बन्धित भयो। यो चर्चित खेलाडीको चाहिँ सोध्न सक्छ के, दिएको खेलाडी कुन खेलसँग सम्बन्धित छ। यो दिपेन्द्र सिंह ऐरी चाहिँ तपाईँको क्रिकेट खेलसँग सम्बन्धित छ है, फुटबलको खेलाडी होइन। नेपालको एकदम 6 बलमा 6 छक्का हान्ने टाइगर भनेर चिनिने दिपेन्द्र सिंह ऐरी चाहिँ क्रिकेट खेलाडी हो। अब म 22मा गएँ, हेर्नु होला। आइसिसी च्याम्पियन ट्रफी 2025 को विजेता राष्ट्र कुन हो? यो आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र चाहिँ तपाईँको भारत हो है। अब म 23मा गएँ। वुमेन फिफा वर्ल्ड कप 2023 को विजेता को हो? पुरुषतर्फ तपाईँको अर्जेन्टिना, महिलातर्फ तपाईँको स्पेन है। स्पेनले जितेको, धेरै धेरै वर्ल्ड कप जित्ने अमेरिका, यो 23 को पछिल्लो वर्ल्ड कप महिलातर्फको जित्ने चाहिँ स्पेन भन्दै म अगाडि बढेँ। म 24मा पुगेँ। दिएको मध्ये कुन फर्म्याट क्रिकेटमा खेलिँदैन? तपाईँको टेस्ट क्रिकेट पनि खेलिन्छ, यो लङ क्रिकेट खेलिँदैन है। क्रिकेटमा तिनवटा फर्मेट खेलिन्छ, एउटा टेस्ट क्रिकेट खेलिन्छ। यो टेस्ट क्रिकेट चाहिँ मान्छे आउट नभइन्जेल खेल्ने। यो टेस्ट क्रिकेट चाहिँ तपाईँको सेतो ड्रेस लाएर खेल्छन् कि, सेतो लुगा लाएर 2 दिन 3 दिन 4 दिनसम्म चल्छ है। यसमा रातो र पिङ्क कलरको बल युज हुन्छ, रातो र पिङ्क कलरको। रातिमा पनि गेम हुने भयो पिङ्क कलरको, तपाईँको दिनमा मात्र भए त रातोले भइहाल्छ है। कहिलेकाहीँ राति पनि हुन्छ कि गेम खेल्दा खेल्दै, त्यो चाहिँ पिङ्क कलरको है। टेस्ट क्रिकेट सबैलाई आउट गर्नुपर्ने। ओडिआई भनेको एकदम चलेको है, मेन क्रिकेटको फर्मेट चाहिँ ओडिआई हो। यो 50 ओभरको वान डे इन्टरनेसनल वा एक दिवसीय भन्छ कि। अब अर्को भनेको T20 भनेको अहिले पछिल्लो समय 20 ओभरको हेर्न पनि मजा होइन। यो तिनवटा फर्मेट छ, लङ क्रिकेट चाहिँ छैन है भन्दै म अगाडि बढेँ। अब म 25मा गएँ। अब आउने कुन कुन खेल कहाँ कहाँ हुँदैछ यो इम्पोर्टेन्ट है, सोध्छ। फिफा वर्ल्ड कप यो फुटबलको है 2026 कहाँ हुँदैछ? युएसए, क्यानाडा र मेक्सिकोमा हुँदैछ फुटबलको विश्वकप है। अब समर ओलम्पिक 2028, समर भनेको ग्रीष्मकालीन ओलम्पिक चाहिँ तपाईँको लस एन्जल अमेरिकामा हुँदैछ है, लस एन्जल युएसए यानि कि अमेरिका। अनि आइसिसी ओडिआई वर्ल्ड कप 2027 कहाँ हुँदैछ भन्दा यो चाहिँ तपाईँको साउथ अफ्रिका, जिम्बाब्वे र नामिबियामा हुँदैछ। अब T20 world cup 26 चाहिँ तपाईँको इन्डिया श्रीलङ्कामा हुँदैछ है। T20 world cup Nepal पनि छनौट भएको छ। कुन मिल्यो भन्दा तपाईँको अप्सन डी मिलेको छ ल, अप्सन डी मिलेको छ। भिडियो कस्तो भएको छ सुझाव दिनु होला है, र मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। के के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, मलाई भिडियो बनाउन सजिलो हुन्छ। म 26मा गएँ। पछिल्लो खेलहरू कहाँ सम्पन्न भयो जोडा मिलाऊ। एकदम चर्चित खेलहरू, भर्खर सम्पन्न भएको खेलहरू कहाँ कहाँ भयो त? फिफा वर्ल्ड कप 2022 चाहिँ तपाईँको कतारमा भएको थियो है। ग्रीष्मकालीन ओलम्पिक यानि कि समर ओलम्पिक चाहिँ तपाईँको पेरिसको फ्रान्समा भएको थियो। आइसिसी ओडिआई वर्ल्ड कप चाहिँ कहाँ भएको थियो भन्दा भारतमा, भारतलाई अस्ट्रेलियाले हराएको है, भारतमै भएको हो। अब T20 world cup चाहिँ कहाँ भएको थियो भन्दा तपाईँको अमेरिका र वेस्ट इन्डिजमा भएको थियो है, अमेरिका र वेस्ट इन्डिज। अप्सन बी मिलेको छ ल।
अब म 27मा गएँ। एनपिएल यानि कि नेपाल प्रिमियर लिगमा फेयर प्ले अवार्ड जित्ने टिम कुन हो? एनपिएलमा फेयर प्ले अवार्ड जित्ने टिम चाहिँ लुम्बिनी लायन्स। कसले जित्यो? लुम्बिनी लायन्सले जितेको थियो। अब म 28 नम्बरमा गएँ। वर्ल्ड कप 2022 को जुन फुटबल वर्ल्ड कप हो नि, फिफा वर्ल्ड कप भन्छ नि, यसको अवार्डहरू कसले पायो भन्ने कुरा चाहिँ जोडा मिलाउँछ। गोल्डन ग्लोभ्स भनेको इमिलियानो मार्टिनेज भनेको अर्जेन्टिनाको किपरले पाएको हो, सुनको ग्लोभ्स के, गोल्डन ग्लोभ्स। गोल्डन बुट पाउने चाहिँ फ्रान्सको किलियन एम्बापेले है, 8 गोल हानेको, मेसीको चाहिँ 7 गोल भएको थियो। अब गोल्डन बल जित्ने लियोनल मेसी, गोल्डन बल दुई पटक जित्ने एउटै खेलाडी भनेको लियोनल मेसी, 2014को वर्ल्ड कपमा, 2022को वर्ल्ड कपमा। अब सिल्भर बल तपाईँको इन्जो फर्नान्डेजले पाएका थिए। अनि तपाईँको फेयर प्ले अवार्ड जित्ने चाहिँ तपाईँको इङ्ल्यान्ड है, फेयर प्ले अवार्ड जित्ने चाहिँ कुन त? इङ्ल्यान्ड। कुन मिल्यो भन्दा अप्सन बी मिलेको छ, अप्सन बी मिलेको छ है भन्दै म अगाडि बढेँ। खेलकुदको मैले सबै समेटेको छ है, केही छुटेको छ भने कमेन्ट गर्नु। नेपाल क्रिकेट सङ्घको स्थापना, क्यान भन्छ नि क्यान, नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भयो भन्दा 2044 सालमा, विक्रम सम्वत 2044 सालमा चाहिँ नेपाल क्रिकेट सङ्घको स्थापना भएको थियो। अब म 30मा गएँ। कुन खेलको सुरु कहिले भयो जोडा मिलाउनुहोस् भनेको छ। फिफा वर्ल्ड कप चाहिँ तपाईँको सबभन्दा पहिला 1930बाट सुरु भएको, कहाँ भएको भन्दा उरुग्वेमा। आइसिसी क्रिकेट वर्ल्ड कपको सुरुवात चाहिँ 1973बाट भएको, कहाँबाट भन्दा इङ्ल्यान्डबाट। एसियाली खेलकुद तपाईँको 1951बाट सुरु भएको, कहाँबाट भन्दा भारतबाट। यो T20 world cup चाहिँ 7बाट भएको, कहाँ भएको सुरुमा भन्दा दक्षिण अफ्रिकामा है। कुन मिल्यो भन्दा अप्सन ए मिलेको छ है भन्दै म अगाडि बढेँ। अब म 31 नम्बरमा गएँ। राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो भनेको छ। यो चाहिँ तपाईँको 17 सालमा, 2017 सालमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको थियो। अब म 32मा गएँ। 19औं एसियाली खेलकुद कहाँ सम्पन्न भयो है? पेरिस फ्रान्समा हो त? होइन, यो पेरिस फ्रान्समा चाहिँ ओलम्पिक भएको है। नागोयो जापान हो त? होइन, यो नागोयो जापानमा चाहिँ 20औं एसियाली खेलकुद हुँदैछ के, 20औं एसियाली खेलकुद चाहिँ नागोयो जापानमा हुँदैछ। 19औं एसियाली खेलकुद चाहिँ तपाईँको हाचोङ चिनमा भएको है, हाचोङ चिनमा भएको थियो भन्दै म अगाडि बढेँ। अब म 33मा गएँ। 13औं साग खेलकुद कहिले र कहाँ भयो? तपाईँको सन् 2019 को डिसेम्बर 1 देखि 10 सम्म भएको थियो। कहाँ भएको थियो भन्दा नेपालमा भएको थियो। नेपालमा भएको हुनाले नेपाली डेट पनि सोध्ला कि भनेर है, तपाईँको 76को मङ्सिर 15 देखि 24 सम्म भएको थियो। के के बुझ्नु पर्यो भन्दा 13औं साग खेलकुद नेपालमा भएको थियो, 19को डिसेम्बर 1 देखि 10 सम्म नेपालमा भएको हुनाले नेपाली डेट पनि सम्झिने, 2076 साल मङ्सिर 15 देखि 24 सम्म। अब म 34मा गएँ। 19औं एसियाली खेलकुदमा नेपाललाई पदक कसले दिलाएको थियो भन्दा एरिका गुरुङले, एउटा कबड्डीको ग्रुपले पनि दिलाएको थियो, व्यक्तिगत रूपमा जित्ने चाहिँ एलिसा गुरुङ। यो पलेसा गोवर्धन भनेको चाहिँ पारा ओलम्पिकमा जित्ने, एसियाली खेलकुदमा जित्ने चाहिँ तपाईँको एरिका गुरुङ भन्दै म अगाडि बढेँ। म 35 नम्बरमा गएँ, हेर्नुहोला।
कुन जोडा सही छैन भनेको छ। फिफा क्लब वर्ल्ड कप 2025 को विजेता टिम चेल्सी भनेको छ, ठिक कि गलत? ठिक, चेल्सीले नै जितेको है तपाईँको फिफा क्लब वर्ल्ड कप। अब युइएफए च्याम्पियन्स लिगको लिग 24-25 को विजेता टिम कुन हो भन्दा PSG, तपाईँको यो पनि ठिक छ। यहाँ चाहिँ गलत पत्ता लगाउनु पर्ने है। भलिबललाई नेपालको राष्ट्रिय खेल घोषणा 74 4 8, ठ्याक्कै 4 दुना 8 भनेर सम्झिनु के, 4 जेठ भने 2 महिना हो नि त, 4 दुना 8, 74 साल जेठ 8 गते चाहिँ भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको छ है, यो पनि ठिक छ। अब T20 Asia cup विजेता टिम पाकिस्तान भन्यो, गलत, इन्डियाले जितेको हो। T20 Asia cup जित्ने टिम कुन हो त? इन्डिया हो है। ल, भिडियो कस्तो भयो सबैले सुझाव दिनुहोला। म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।